नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा भेटवार्ता, एमसीसी लगायतको विषयमा छलफल। एमसीसी फिर्ता लैजान अमेरिकालाई वामदेव गौतमको आग्रह, नेपाली नागरिकलाई जवाफ दिन नेताहरूलाई सुझाव। एमसीसीका कारण एकीकृत समाजवादीमा दुई धार विग्रह आउन सक्ने भन्दै नेताहरू चिन्तित। रुस र युक्रेन बीचको तनावले कच्चा तेलको मूल्य आकाशीय, प्रति ब्यारेल $100 पुग्ने अनुमान। र विश्वकप T20 global छनौट सेमिफाइनलमा नेपाल युएईसँग पराजित, विश्वकपमा पुग्ने बाटो बन्द। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली प्रधानमन्त्रीलाई भेट्न आज साँझ बालुवाटार पुग्नु भएको हो। बैठक केही बेर अघि सकिएको छ। भेटमा काङ्ग्रेसका भेटमा के के भयो यस विषयमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा सहकर्मी विकास आचार्य यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विकासजी।
हजुर वसुधाजी, म सुनिरहेको छु।
हजुर विकासजी, प्रधानमन्त्री निवास बालुवाटारमा यति बेला प्रधानमन्त्री देउवा र प्रतिपक्षी एमाले बीचको वार्ता भर्खरै सकिएको छ। वार्तामा एमसीसी लगायतका कुन कुन विषयमा के के छलफल भयो, केही सहमति भयो आजको वार्ताबाट?
पक्कै पनि 8:30 द्वय सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवा जो वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको वार्ता भर्खरै सकिएको छ 8:30 र केपी शर्मा ओली बाहिरिनु भएको छ र उहाँहरूको भेटघाट चाहिँ 6:40 देखि भएको थियो। त्यो हिसाबमा लगभग लगभग 2 घन्टाको समय उहाँहरूको भेटवार्ता भयो र यो भेटवार्ता अन्य दिन जस्तो मिलाएर गरिएको थिएन र सञ्चार माध्यमलाई, सञ्चारकर्मीहरूलाई भित्र छिर्न दिएन। त्यो हिसाबमा उहाँहरूको त्यति धेरै तयारी भएर बसेको भन्दा पनि अपरझट कुनै एउटा विषयले कोही एकजना नेताले चाहेको हिसाबमा यो भेटवार्ता भएको तरिकाले हामीले बुझ्यौँ, किनभने हामीलाई भित्र छिर्न दिएन, हामी बाहिरैबाट यसलाई रिपोर्टिङ गर्ने, समाचार सङ्कलन गर्ने काम गऱ्यौँ र भर्खरै मात्रै अध्यक्ष विष्णु पौडेल सहित उहाँ आउनुभएको छ, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो र एमाले अध्यक्ष केपी शर्मा ओली भर्खरै मात्रै बाहिरिनु भएको छ। त्यो जानकारी गराउन चाहे वसुधाजी।
हजुर विकासजी, आगामी संसद बैठकमा एमसीसी अगाडि बढाउने विषयमा प्रधानमन्त्रीले जोड दिइरहनु भएको छ भन्ने सुनिएको छ। पहिला पनि पत्नीसँगै प्रधानमन्त्री देउवा ओली अध्यक्ष भेट्नलाई बालकोट पुग्नु भएको थियो। आजको वार्ताबाट काङ्ग्रेस र एमाले बीच एमसीसीलाई लिएर सहमति हुने आकलन गर्न सकिन्छ? केही जानकारी पाउनु भएको छ तपाईँले विकासजी?
पक्कै पनि आगामी फागुन 12 गते प्रतिनिधि सभाको बैठक सभामुख अग्निप्रसाद सापकोटाले डाक्नु भएको छ। त्यो हिसाबमा संसदमा एमसीसी प्रवेश नै गरेको हिसाबमा अझ बढी महत्त्वको साथ हेरिएको छ, त्यो कुरो सत्य पनि हो र अबको बैठकबाट एमसीसीलाई अगाडि बढाउने कुरामा अगाडि बढ्नुपर्छ। त्यो संसदीय अभ्यास नियमावलीमै प्रष्ट रूपमा लेखिएको विषय पनि हो। त्यो हिसाबमा एमसीसी बढ्छ। तर रह्यो सवाल के भनेदेखि यो विषयमा अझ बढी कङ्ग्रेस तातिनु पर्ने, अर्थात् एमालेलाई फकाउनु पर्ने वा एमालेसँग यो विषयमा छलफल गरेर यो विषयमा अगाडि लिएर जानुपर्ने भन्ने तरिकामा कङ्ग्रेस चाहिँ बढी, अर्थात् सभापति देउबा चाहिँ बढी यसमा होमिनु पर्ने, अर्थात् यो विषयमा कुरा गर्नमा हिँड्नु पर्नेमा एमाले अध्यक्ष स्वयं नै प्रधानमन्त्रीलाई भेट्न आउनुले चाहिँ राजनीति अलिक बढी कतातर्फ धकेलियो भन्ने कुराको चाहिँ आकलन यहाँ गर्न विज्ञहरूले गर्नको लागि यहाँ खोजिराख्नु भएको छ अथवा भन्ने त्यो तरिकाले आकलन भइरहेछ।
हजुर हजुर
किन केपी ओली चाहिँ प्रधानमन्त्री भेट्न जानुभयो त भन्ने कुरामा चाहिँ यहाँ हामीसँग पनि केही यहाँ विज्ञहरूको कुरा भयो, विश्लेषक, राजनीतिक विश्लेषकसँग कुरा हुँदाखेरि प्रधानमन्त्रीसँग एमाले अध्यक्ष आउनुको कारण चाहिँ केपी ओली पनि एमसीसी प्रति चाहिँ एमसीसीमा सहमति जनाउन सक्ने अवस्था त छैन र त्यसको लागि उहाँहरूले उठाउँदै गर्नुभएको जुन मुद्दा छ 14 जना माथिको कारवाहीको कुरा, त्यो कुरासँग पो जोडिएर अगाडि आएको छ कि वा योभन्दा पछाडिको राजनीतिक घटनाक्रम बदल्याउने अवस्थाको सृजना गराउनको लागि पो त्यो कुरा भइरहेको छ कि भन्ने तरिकाले एक तरिकाको राजनीतिक माहौल बनेको छ। र यसले चाहिँ किन केपी ओली चाहिँ भेट्न जानुभयो त प्रधानमन्त्री भन्ने कुरा चाहिँ अहिले राजनीतिक वृत्तमा चलेको छ। यो हिसाबमा चाहिँ त्यो भेटले चाहिँ अझ बढी राजनीतिक चाहिँ उथल पुथल हुने खालको सम्भावना देखिन्छ। र हामीले प्राप्त गरेको सूचना अनुसार हुन त बोल्न कोही पनि मान्नु भएन, ईश्वर पोखरेल र विष्णु पौडेल निक्लिनु भयो सँगै केपी ओलीसँग, उहाँहरूले हामीलाई प्रतिक्रिया त दिनु भएन, तर हामीले प्राप्त गरेको सूचना अनुसार एमसिसीकै बारेमा कुरा भएको भन्ने कुरा त थाहा पायौँ, तर के भन्नुभयो ओलीले भन्ने विषयमा चाहिँ हामीलाई कसैले जानकारी दिनु भएन र यसै भन्न सकिने अवस्था छैन।
हजुर,
तर एमसिसीकै बारेमा के गर्न सकिन्छ भनेर छलफल भएको चाहिँ जानकारी गराउन चाहन्छु वसुधाजी।
हस्, जानकारीको लागि धन्यवाद विकासजी।
हुन्छ वसुधाजी।
हजुर, हाम्रा सहकर्मी विकास आचार्य हुनुहुन्थ्यो। यति बेला भर्खरै मात्र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीचको वार्ता सकिएको छ र एमसीसी लगायतका विषयमा छलफल भएको भन्ने बुझिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अमेरिकी सहयोग परियोजना एमसीसी फिर्ता लैजान अमेरिका सरकारलाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गरी उनले एमसीसी सम्झौताका कारण अमेरिका र नेपाल बीचको सम्झौता तलमाथि पर्न सक्ने भन्दै फिर्ता लैजान आग्रह गर्नुभएको हो। यस विषयमा एमसीसी सकि नसकी बोकेन जाने र नेपालमा ल्याएर पशुपतिनाथलाई पूजा गरे जस्तै गर्ने तथा आफूलाई परमपिता मान्नेहरूले नेपाली जनतालाई बुझिने गरी जवाफ दिनुपर्ने उहाँको भनाइ छ। संसदीय प्रक्रियामा प्रवेश पाएको एमसीसी अब कसरी अगाडि बढ्छ आम चासो छ। विपक्षमा बहुमत पुग्दा एमसीसी अस्वीकृत हुन्छ भन्ने पक्षमा हुँदा परियोजना लागू हुन्छ। एमसीसीले ध्रुवीकृत राजनैतिक पार्टी पक्षमा एकमत होलान् कि विपक्षमा?
संसद सचिवालयमा दर्ता भएको करिब 32 महिनापछि यसले संसदमा प्रवेश पाएको छ। एमसीसीले संसदमा प्रवेश पाएसँगै अब यसको अनुमोदनको प्रक्रिया कसरी सुरु हुन्छ भन्ने खोजी हुन थालेको छ। संसदको नियमावली अनुसार एमसीसी संसदमा पेश भएपछि सभामुखले यसमा छलफलको लागि अर्को कुनै बैठकमा समय तोक्नुपर्ने व्यवस्था छ, जसको लागि सभामुख अग्निप्रसाद सापकोटाले आइतबार नै आगामी बिहिबारको लागि संसद बैठक बोलाइसकेका छन्। अब बिहिबारको सदनमा सांसदहरूले छलफल गरेपछि मात्रै यो सम्झौता पारितको प्रक्रिया अगाडि बढ्छ। त्यसो त एमसीसी सम्झौता आगामी फागुन 12 गते बिहिबारका लागि राखिएको संसदको बैठकबाट नै छलफल सुरु हुने कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिएका छन्।
मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, दात्री राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छन् र सिङ्गो संसदले साझा रूपमा के निर्णय गर्छ, यस विषयलाई हामीले जवाब दिनु जरुरी छ।
एमसीसी परियोजनामै यस सम्झौतालाई संसदबाट अनुमोदन गर्नुपर्ने उल्लेख हुँदा एमसीसीलाई संसदमा लैजानु अनिवार्य थियो। एमसीसी पारित वा अस्वीकृत गर्न संसद बैठकमा उपस्थित सांसदहरूको बहुमत समर्थन आवश्यक छ। यो एक अनुदान मात्रै हुँदा सन्धि सम्झौतामा जसरी अनुमोदन वा अस्वीकृत गर्न 2/3 सांसदको समर्थन चाहिँदैन। तथापि केही सांसदहरू भने यो पनि एक प्रकारको सन्धि भएकाले यसको सुरुमा त कानुन बनाउनु पर्ने र पारित गर्न सङ्घीय संसदको दुवै सदनको बहुमत आवश्यक पर्ने उनीहरूको दाबी छ।
सङ्घीय कानुन नबनाइकन यो यस्ता सम्झौताहरू संसदमा ल्याउने प्रक्रिया पुग्दैन। सङ्घीय कानुन बमोजिम हुन्छ भनेर संविधानमा लेखिएको छ। सङ्घीय कानुन छैन हामीसँग। यो सङ्घीय कानुन संसदभित्र कसरी यस्ता विषयलाई प्रवेश गराउने र पारित गराउने कानुन चाहिन्छ। आज कानुन छैन, यसकारण यो एउटा कुन प्रक्रियाबाट छिर्छ भन्ने कुराको टुङ्गो लगाउन सकिँदैन। दोस्रो कुरो, यो सामरिक महत्त्वसँग जोडिएको छ एमसीसी।
आजको विश्व व्यवस्थाको टकराव चलिरहेको बेलामा खास गरी इन्डो प्यासिफिक रणनीति चीनलाई घेर्ने रणनीति हो भनेर चर्चा गरिएको बेलामा त्यो प्रमाणित जस्तो भइसकेको र एमसिसी इन्डो प्यासिफिकको एउटा अङ्ग हो भनेर प्रमाणित भइसकेको बेलामा यो चीनलाई घेर्ने रणनीति अन्तर्गत पर्दछ। त्यो चीनलाई घेर्ने रणनीति अन्तर्गत पर्ने योजना यो गम्भीर सामरिक महत्त्वको कुरा हो र यो सामरिक महत्त्वको विषय यदि पारित गर्ने हो भने कानुन बनाएर तर संसदको दुई तिहाईले पारित गर्नुपर्दछ भन्ने संसदले संविधानले लेखेको छ।
त्यसो त संसदले उक्त सम्झौतालाई थप छलफलका लागि संसदीय समितिमा पठाउन सक्ने सम्भावना पनि छ। त्यसो भए अनुमोदनको प्रक्रिया अरू केही दिन लम्बिन सक्छ। तथापि प्रधानमन्त्री शेरबहादुर देउवा भने प्रक्रियामा गएर चाँडै एमसिसी बारे निर्णय गर्नुपर्ने पक्षमा छन्। संसदमा बहुमत रहेको सत्ताधारी गठबन्धनमा सहभागी दलहरूबीच एमसिसी पारित गर्न सहमति नजुटिसकेकाले पुनः छलफल गर्न संसदीय समितिमा पठाउने सम्भावना बढिरहेको आकलन संसदीय मामिला जानकारहरूको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ।
एमसिसी सम्झौता संसदमा सरकारले लगेसँगै दलहरूको पोजिसन कस्तो हुन्छ भनेर लेखाजोखा हुन थालेको छ। पोजिसन स्पष्ट नहुँदा कतिलाई एमसिसी अस्वीकृत हुने भएछ भने अर्को थरीलाई अस्वीकृत गर्ने दाउमा रहेका छन्। खासमा दलहरूको आन्तरिक अवस्था के छ?
संसद बैठक सञ्चालन हुनका लागि कुल सांसदको 1/4 अर्थात् 68 जना सांसद उपस्थित भए पुग्छ। त्यसबाहेक मन्त्री परिषदको एकजना सदस्य अनिवार्य उपस्थित भएको हुनुपर्छ। संसदमा एमसिसी अनुमोदनका लागि प्रस्तुत हुने दिन एमसिसीको विपक्षमा रहेका सांसदले बैठक बहिष्कार गरेर 68 जना सांसद मात्रै उपस्थित भए भने 35 जना सांसदले पक्षमा मत दिँदा पनि एमसिसी अनुमोदन हुन्छ। सबै सांसद उपस्थित भए भने एमसिसी अनुमोदन गर्नका लागि 137 जना सांसदको मत एमसिसीको पक्षमा चाहिन्छ। सामान्य बहुमतले पारित गरे हुने भएका कारण संसदमा ध्वनि मत विभाजनको आधारमा एमसिसी बारे निर्णय हुन सक्छ। तर 28 जना सांसद उभिएर सभामुखको निर्णयप्रति असहमति प्रकट गरेमा एमसिसी मतदानमा पनि जान सक्छ। यदि मतदानमा गयो भने 137 जना सांसदको मत आवश्यक पर्छ। माओवादी केन्द्रका 4 जना सांसद पदमुक्त भएका कारण अहिले संसदमा मात्रै 271 सांसद छन्। त्यसमध्ये नेकपा एमालेको 98, नेपाली कङ्ग्रेसको 63, माओवादी केन्द्रको 49, नेकपा एकीकृत समाजवादीका 23 र जनता समाजवादी पार्टीका 21 सांसद छन्। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका 14 र 4 जना स्वतन्त्र सांसद छन्। निलम्बनमा परेका नेपाली कङ्ग्रेसका विजय कुमार गच्छेदार र अफ्ताब आलम तथा जसपाका हरिनारायण रौनियार एवं जेलमा रहेका रेशम चौधरी संसद बैठकमा सहभागी हुन पाउँदैनन्। मतदान गर्न पाउने संख्या कङ्ग्रेसमा 61, माओवादी सभामुख बाहेक 48, नेकपा एकीकृत समाजवादी 23, जसपामा 20 र लोसपामा 13 छ। यस्तो अवस्थामा सत्तारूढ घटक सबै मिल्ने हो भने एमसिसी पास गर्न कुनै कठिनाई छैन। तर कङ्ग्रेस बाहेकका दलमा एमसिसीलाई लिएर मतभेद भएका कारण संसदको अङ्कगणित मिलाउन निकै कठिन छ। त्यसको लागि कि त माधव नेपालको पार्टी एकीकृत समाजवादीले मत हाल्नुपर्छ, अन्यथा एमालेको मत जरुरी छ। तर एमाले अहिले पनि संसदमा अवरोध गरिरहेको छ।
अहिले ढाकछोप गर्न नाटक सडकमा पनि नाटक गर्ने, यहाँ चाहिँ नि विरोध गरे जस्तो गर्ने अनि सभामुखले टेबल गर्ने, यस्ता नाटकले नेपालको सार्वभौमिकतामाथि जो गिजलले अपराधपूर्ण कार्य सत्ता गठबन्धनले गरेको छ, यो अपराधको हिसाब किताब इतिहासले लिनेछ। हामी यो सम्बन्धमा छलफल गर्न पाउने सम्म मौका नदिई जुन षड्यन्त्रपूर्ण ढङ्गले काम गरिरहेको छ, यसको कुरो हामी कुनै हालतमा सहमति गर्न सक्दैनौँ र यसकारण हामी यसको प्रक्रियामा सामेल हुँदैनौँ।
एमालेका सांसदहरूले हुन्न भन्ने पक्षमा मत नहाल्दा हुन्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीको मात्रै पनि मत 94 मत छ।
एमाले मत नहालेको अवस्थामा माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले विपक्षमा मत दिँदा जम्मा 72 मत मात्रै हुन्छ। संसदमा रहेका 4 जना स्वतन्त्र सांसदले विपक्षमा भोट हाले भने पनि विपक्षमा 73 मत हुन्छ। तर माओवादी केन्द्रका 6 जना र एकीकृत समाजवादीका 5 जना सांसद मन्त्री छन्। उनीहरू संसद बैठकमा उपस्थित भएमा सरकारमा रहेका कारण एमसीसीको पक्षमा मतदान गर्नै पर्ने हुन्छ। उनीहरू त्यस दिन बैठकमा उपस्थित नहुन पनि सक्छन्। दुई पार्टीबाट मन्त्री भएका सांसदको मत घटाउँदा एमसीसीको विपक्षमा दुई पार्टीबाट 61 मत मात्रै पुग्छ। यदि एमालेका सांसदहरूले पनि विरोध प्रदर्शनका क्रममा वेलबाटै विपक्षमा मत जाहेर गरे भने विपक्षमा माओवादी केन्द्र तथा एकीकृत समाजवादीको 61 र एमालेको 98 गरी 159 मत हुन्छ। त्यसो हुँदा एमसीसी अनुमोदन नगर्ने पक्षमा बहुमत पनि पुग्छ र एमसीसी अनुमोदन नहुन पनि सक्छ। तर एमाले एमसीसीको पक्षमा मतदान गर्ने, विरोध गर्ने वा तटस्थ बस्ने कुनै पनि निर्णय अहिलेसम्म गरेको छैन। एमाले मत विभाजनमा सहभागी नहुँदा एमसीसी अनुमोदन हुने देखिएको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्यद्वय ब्रिजेश चन्द्र लाल र डाक्टर विजय कुमार सिंहले पार्टी परित्याग गर्नुभएको छ। जनकपुरमा आज पत्रकार सम्मेलन गरी नेताद्वय लाल र सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। लालले मधेस केन्द्रित दलहरूले मधेसको एजेन्डा छाडेकाले मधेसी जनताको हितका लागि पार्टी परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको बताउनुभयो। डाक्टर सिंहले मधेसी जनविद्रोहबाट जन्मेका शक्तिहरू बिस्तारै मधेस शब्दबाट विमुख हुँदै गएको बताउनुभयो। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर नेताहरू तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा बेउताउने तयारीमा जुटेका छन्। आन्तरिक द्वन्द्वबाट जुधिरहेकै बेला लोसपाका शीर्ष नेताहरू तमलोपालाई सक्रिय बनाउने अभियानमा जुटेका छन्। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि अर्थ मन्त्रालयसँग करिब 9 अर्ब रुपैयाँ माग गरेको छ। आयोगले चुनावका लागि 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ निकासा गर्न माग गर्दै अर्थ मन्त्रालयमा पत्रचार गरिसकेको जानकारी दिएको हो। आयोगका प्रवक्ता शालिग्राम पौडेलले 2074 सालमा भएको स्थानीय तहको निर्वाचनभन्दा करिब 81 करोड बढी खर्च हुने अनुमान आयोगले गरेको जानकारी दिनुभयो। पहिलो स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत 8 अर्ब 14 करोड खर्च भएको आयोगले जनाएको छ। आयोगले मूल्यवृद्धि, कर्मचारीको तलबमा भएको वृद्धि, 2074 सालपछि थप भएका करिब 38 लाख मतदाता संख्या, मतदाता र मतदान केन्द्रको वृद्धि भए अनुसार हुने मतपत्र र निर्वाचन सामग्रीको वृद्धि तथा कोभिड-19 को व्यवस्थापनका कारण थप खर्च हुने जनाएको हो। देशभर भूमाफियाले सरकारी जग्गा अतिक्रमण गरेको समाचार बारम्बार आइरहन्छ, तर बाँकेको डुडुवा गाउँपालिकाका जनप्रतिनिधि नै सरकारी जग्गाको अतिक्रमणमा लागेका छन्। गाउँपालिकाका अध्यक्ष सरकारी जग्गा आफन्तलाई बाँड्ने क्रममा लागेको भन्दै विरोध भएको छ।
बाँकेको डुडुवा गाउँपालिका 6 स्थित काला बन्जरमा स्थानीय जनप्रतिनिधिकै मिले महत्वमा करिब 2 बिघा ऐलेनी जग्गा कब्जा भएको छ। जनप्रतिनिधिकै मिले महत्वमा भूमिहीन तथा सुकुम्बासीका नाममा ऐलेनी जग्गा कब्जा भएको हो। स्थानीय बासिन्दाका अनुसार गाउँपालिकाले अस्थायी प्रबन्ध मिलाउने भन्दै अध्यक्षका निकट मान्छेलाई बसाउन थालेको हो। अहिले त्यहाँ 40 भन्दा बढी घर टहरा बनिसकेका छन्। गाउँपालिकाको प्रमुखको आदेशमा जग्गा कब्जा भएपछि अन्य व्यक्ति आफूहरूले पनि बस्न पाउनुपर्ने अडानमा रहेको कारण विवाद उत्पन्न भएको छ।
अब हुआ क्या हुआ कि अब भाई लाई से हमरे होत रहा वातावरण प्रमुख से नहीं, तो हम कहें सर जैसे जगह है ऐलानी हो सरकार के होए, कोई कर ना होए, दो तो सबका दो, बांट के दो, न दो तो कहने 10 आदमी मिली। वो जब वो भाई लाई बोले कहाँ चुप बे, दूसरा आदमी बोले कहाँ चुप बे, चुप बे के अलावा कोई बोले नहीं दे। हाँ, डुडुवा पालिका के प्रमुख जी, तो हमरे वड़ा अध्यक्ष प्रधान नहीं रहे यहाँ, इंडिया चले गए रहे, तो हम लोग 4-6 आदमी गए रहन, वहाँ बातचीत करा जा रहा है।
डुडुवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मोहन राम मिश्र भने सरकारी जग्गा जनप्रतिनिधिकै आदेशमा भूमिहीन सुकुम्बासीका नाममा कब्जा हुनु दुर्भाग्य रहेको बताउँछन्। सरकारी जग्गा कब्जा भएको विषयमा स्थानीय प्रशासन र प्रहरीमा जानकारी दिए पनि कारबाही नभएको उनको दावी छ।
यो धेरै जमानादेखि एलानी प्रति जग्गा हो, यो मेरो वडाको जग्गा हो। तर अस्ति के भयो भने केही मान्छेहरू अब गाउँपालिका अध्यक्षको निर्देशन अथवा चाहिँ उहाँको सहयोगमा रातारात आएर 10 जना 8 9 जना 10 जनाले घर बनाए। त्यो बनाइसकेपछि हामीले चाहिँ यसरी चाहिँ सरकारी जग्गा हो चाहिँ यसलाई चाहिँ गाउँपालिका अध्यक्ष अथवा कसैले जबरजस्ती कब्जा गर्न मिल्दैन। यो विषयमा हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालयसम्म पनि निवेदन दर्ता गरायौँ, यो जग्गा चाहिँ खाली हुनुपर्छ। तर प्रशासनले यसमा चाहिँ चासो दिएन।
प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा वितरण गर्न स्थानीय तहले नमिल्ने कानुनी व्यवस्था रहेको बताउँछन्। त्यसको संरक्षण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको उनको भनाइ छ।
संरक्षण गर्ने, त्यसको रेखदेख गर्ने जिम्मा चाहिँ स्थानीय सरकारलाई नै दिएको छ। र कतिपय ठाउँमा के पाइएको छ भने स्थानीय सरकारले त्यसको रेखदेख गर्ने नाममा कतिपय ठाउँमा बस्ती विस्तार गर्ने अथवा त्यहाँ चाहिँ अरू चाहिँ जुन ठाउँमा चाहिँ उनको पूजा नै निर्माण हुन सक्दैन त्यस्ता ठाउँमा बस्ती विस्तार गर्ने कुराहरू पाइएको चाहिँ यदा कदा समाचारहरू सुन्न आएका छन्। त्यस्ता कुराहरूलाई त्यो चाहिँ कानुनले बन्देज गरेको हुन्छ। त्यो सम्पत्तिको संरक्षण गर्ने हो र संरक्षण गर्ने हो, वितरण गर्ने होइन। त्यो चाहिँ जिम्मा गाउँपालिकाको जिम्मा भनेको त्यो सार्वजनिक सम्पत्ति सबै जनताले भोलि विपदको बेलामा, जुनसुकै बेलामा, जस्तो सुकै समस्या परेको बेलामा पनि सबैले उपयोग गर्न सक्ने गरी त्यसको संरक्षण गर्नुपर्ने हुन्छ।
देशका विभिन्न भागमा भूमाफियाले सरकारी जग्गा अतिक्रमण गर्ने क्रम बढेको छ। झन जनताका जनप्रतिनिधि नै यस्तो कार्यमा लागेपछि सरकारी सम्पत्तिको सुरक्षा कसरी गर्ने भन्ने चिन्ता थप बढेको छ।
अब बिजनेस न्युज। शेयर बजार परिसूचक नेप्से आज 17 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से आज 17.42 अङ्कले बढेर 2735.42 बिन्दुमा पुगेको हो। आज उत्पादन र लगानी समूह बाहेक सबै समूहको सेयर बढेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा समूहको सेयर 128 अङ्कभन्दा धेरैले बढेको छ। आज 228 कम्पनीका 60,81,000 किता सेयर 3 अर्ब 21 करोड रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 21 करोड 49 लाख रुपैयाँको सेयर किनबेच भयो। आज मैलुङ खोला जलविद्युत कम्पनी र युनाइटेड मर्दी जलविद्युत कम्पनीको सेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। बजार बढे पनि सेबी लघुवृत्त वित्तीय संस्थाको सेयर झण्डै 2% घटेको छ। अब इन्टरनेसनल न्युज। रुस र युक्रेन बीचको तनावका बीच अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा वृद्धि भएको छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारेल 97.44 अमेरिकी डलर पुगेको छ। कच्चा तेलको मूल्य 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई देशबीचको जारी संघर्षका कारण कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 पुग्न सक्ने अनुमान गरिएको छ। प्राकृतिक ग्यासको सबैभन्दा ठूलो उत्पादक रुस साउदी अरेबियापछि विश्वको दोस्रो ठूलो तेल निर्यात गर्ने मुलुक हो। अब स्पोर्ट्स न्युज। T20 विश्वकप क्रिकेट खेल्ने नेपालको सपना असफल भएको छ। आज भएको सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित भएसँगै नेपाल विश्वकप क्रिकेट खेल्ने सपनामा असफल बनेको हो। युएईले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपाल 18.4 ओभरमा अलआउट हुँदै 107 रन मात्र बनाउन सक्यो। नेपालको बलिङ र ब्याटिङ नचल्दा युएईसँग पराजित भएको हो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 38 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले भने चल्न सकेनन्। ऐरी, ज्ञानेन्द्र मल्ल र आरिफ शेखले दोहोरो अङ्कको रन बनाए पनि अन्य ब्याट्सम्यानले प्रदर्शन गर्न सकेनन्। आसिफ शेख र लुस बम 0 रनमा आउट भए।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा भेटवार्ता, एमसीसी लगायत विषयमा छलफल। एमसीसी फिर्ता लैजान अमेरिकालाई वामदेव गौतमको आग्रह, नेपाली नागरिकलाई जवाफ दिन नेताहरूलाई सुझाव। एमसीसीका कारण एकीकृत समाजवादीमा दुई धार, विग्रह आउन सक्ने भन्दै नेताहरू चिन्तित। रुस र युक्रेन बीचको तनावले कच्चा तेलको मूल्य आकाशियो, प्रति ब्यारेल $100 पुग्ने अनुमान। र विश्वकप T20 global छनौट सेमिफाइनलमा नेपाल युएईसँग पराजित, विश्वकपमा पुग्ने बाटो बन्द। अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।